नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा रहेको प्लेलिस्ट अन्तर्गत दिव्य दृष्टि तीर्थस्थल अन्तर्गत राखिने यस भिडियोमा यहाँहरूलाई दुप्चेश्वर महादेव मन्दिर नुवाकोटबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा हजुरहरूलाई दुप्चेश्वर महादेव मन्दिर कसरी जाने, बाटो कस्तो छ, दूरी कति छ र यहाँ दर्शन गर्ने क्रममा के कस्तो कुराहरू चाहिने एउटा प्रक्रिया र चाहिँ सावधानी पनि अपनाउनु पर्दछ भन्ने कुराको समग्र जानकारी हजुरहरूलाई दिने प्रयास गर्नेछौँ। कृपया भिडियो अन्तसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छौँ। अब दुप्चेश्वर मन्दिरको चाहिँ नुवाकोटमा करिब करिब काठमाडौँको सामाकोशी टोखा जाने जुन रिङ रोडबाट 65 किलोमिटरको दूरीमा चाहिँ सजिलै गरी पुग्न सकिन्छ। यहाँहरू मोटरसाइकल स्कुटरमा पनि आउन सक्नुहुन्छ। बाटो त्यस्तो धेरै अप्ठ्यारो छैन, पिच छ लगभग धेरै जसो ठाउँमा भने बिचबिचमा कतै कतै अलिअलि बाटो चाहिँ नि थोरै चाहिँ अलिअलि बिग्रिने सामान्य कुरा हो, तर जटिल छैन। अब मुख्य चाहिँ मन्दिरको प्रवेश सँगै चाहिँ नि उता सुसाइराखेको खोला सूर्य खोला होइन, अहिले हजुरहरूले अलिअलि पृष्ठभूमिमा सूर्यमती खोलाको जुन सुसाइराखेको आवाज पनि श्रवण गर्दै हुनुहुन्छ। अब यहाँ मैले यो भिडियोको आरम्भ चाहिँ मन्दिर चाहिँ दर्शन गर्ने क्रम, जब मन्दिर चाहिँ सिँढी सिँढीहरू उक्लिएर माथि पुगिसके पछाडि हजुरको चाहिँ अब गणेश मन्दिर सुरुमा भगवान् गणेश गजनायक को पूजा नभइकन हुने कुरा भएन। त्यसकारण यहाँ पनि यो शिलामा भगवान् गणेशको स्वरूपका रूपमा यसरी चाहिँ पूजा हुन्छ। हजुरहरू पनि सोही अनुसार यसरी भगवान् गणेशलाई पूजा गर्ने, फुल अर्पण गर्ने यो खाले चाहिँ नि एउटा सोचाइसहित चाहिँ हजुरहरूले आउनुहोला है। यसरी चाहिँ नि त्यस पछाडि अनि अब यहाँ अर्को चाहिँ नि सँगै फेरि यहाँ मन्दिर चाहिँ भगवान् गणेशको मूर्ति पनि विराजमान गरिएको छ भनेदेखि यहाँ अरू शिला, प्राकृतिक शिलाको चाहिँ यहाँ मूर्तिमा अथवा आकृतिमा पनि यसरी पूजा हुन्छ। अनि यसरी चाहिँ नि यहाँबाट क्रमशः अगाडि बढिने चाहिँ ऊ छ। यसरी दुप्चेश्वर महादेव मन्दिर चाहिँ नि यो प्राकृतिक चट्टान को चाहिँ नि अवस्थितिमा, बडो विशिष्ट प्रकारको चट्टानको अवस्थितिमा चाहिँ नि विराजमान हुनुहुन्छ भने अब यसरी क्रमशः जुन दक्षिणवर्ती अर्थात् दाहिने पारेर क्लकवाइज यसरी जाने व्यवस्था छ र मन्दिर जाने बाटो भन्दा यसरी मार्ग पनि चाहिँ नि देखाइएको छ। अब हेर्नुहोस्, अहिले पनि हजुरहरूले अलिअलि चिसो चिसो ओसिलो देख्न सक्नुहुन्छ। अब बर्खायाममा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सावधानी, छाता, बर्साती, रेनकोट यस्तो चाहिँ लिएर हजुरहरू चाहिँ आउनुपर्ने हुन्छ। अब यहाँ किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो भन्दा यसरी माथिबाट जुन अलिकति यस्तो ग्याप छ, यो ग्यापमा अलिकति निहुरेर स्वस्थ तरिकाले भएका व्यक्तिहरू जान सक्ने अवस्था। त्यसकारण हाम्रा मन्दिर मठ मन्दिरहरू चाहिँ नि अलिकति थुम्कोहरूमा, डाँडोहरूमा, अलिकति विकटतामा हाम्रा शक्तिपीठहरू चाहिँ छन् र भगवान् विराजमान हुनुहुन्छ। वास्तवमा हाम्रा मठ मन्दिर धर्म अध्यात्मको कुराहरू शारीरिक र मानसिक चुस्तता स्वस्थताको चाहिँ नि कायम राख्ने सन्देश क्रमशः आइराखेकै छ। हामीले कसरी बुझेका छौँ होइन, यो कुरा चाहिँ नि छ। अब आजभोलि चाहिँ नि बडो सुख सुविधाका साधनहरू विभिन्न शक्तिपीठहरूमा पुर्याइएको छ, तर वास्तवमा अलिकति भगवान्को दर्शन गर्नका लागि अलिकति मेहनत र अलिकति चाहिँ हजुरको चाहिँ नि प्रयास चाहिँ गर्नै पर्छ भन्ने हामीहरूको चाहिँ नि मान्यता रहिआएको छ त्यो साधनाका कुराहरू। त्यसै गरी यहाँ व्यक्तिहरूले चाहिँ अलिकति हजुरको हिमाली भेगमा जाँदा हजुरहरूले अथवा हिमाली भेगको तस्बिरहरू देख्दा, फुटेजहरू देख्दा देख्नु पनि भयो होला। यसरी सानसानो चट्टानहरूमाथि चट्टान चट्टान चाहिँ नि चाहिँ राखिन्छ, एउटा चाहिँ खात राखेर अनि एउटा मनोकाङ्क्षाहरू पुरा होस् भन्ने यो सन्दर्भमा यसरी चाहिँ नि गरिएको हुन्छ। त्यसकारण चाहिँ नि हरेक कुरालाई विशेष गरी हिन्दू वैदिक सनातन हिन्दू धर्म संस्कृतिप्रति चाहिँ मानिसहरूले चाहिँ होइन यसको विज्ञान के छ, विज्ञान के छ भनेर जहिले पनि भन्नुहुन्छ कि हजुर। ए हजुर, धर्म अध्यात्ममा सबै कुराको विज्ञान खोजेर हजुरहरूले पाउनुहुन्न। आस्था, श्रद्धा, विश्वास र भौतिकको कुराहरू, प्रेमको कुराहरू, समर्पणका कुराहरू यसमा जोडिएका हुन्छन्। त्यो कुरा कुन चाहिँ विज्ञानको कसीमा गएर जोड्नुहुन्छ र यसको अर्थ फेरि हिन्दू वैदिक सनातन हिन्दू धर्म संस्कृति चाहिँ नि पुरै वैज्ञानिक कुरा छ यहाँ है। अब यसलाई चाहिँ बुझ्न जरुरी छ, अनुभूत गर्ने कुराहरू छ, साधना गर्नु केही पनि छैन। अनि त्यस पछाडि रिल बनाउने गरी अनि चाहिँ सर्ट्सहरू बनाउने गरी मोबाइल हातमा चाहिँ हल्लाउँदै आएर अनि त्यस पछाडि चाहिँ ए म त पुगेको थिएँ, खै त्यसको विज्ञान के छ, मैले त भगवान् देखिनँ, केही पनि पाइनँ, भाकल पनि गरेको थिएँ, पुरा हुन्छ भन्छन्, खै त भने पछाडि कसरी पाउनुहुन्छ त नि? एउटा किराना पसलमा गएर सामान किन्नका लागि त हजुरले पैसा खल्तीमा बोकेर चाहिँ जानुपर्छ र पसले व्यस्त रहेछन् भने एकैछिन पर्खेर किन्नुपर्छ भने भगवानको मार्गको साधना, धर्म अध्यात्मको मार्गको साधना त केही मेहनत गर्नै पर्छ नि हजुर। अनि योग्य भएपछि नै भगवान्ले दिनुहुन्छ, यसमा विज्ञान छैन। अब यहाँ केही निर्माणका कार्यहरू पनि भइराखेका रहेछन्। विशेष गरी दुप्चेश्वर महादेव मन्दिर चाहिँ व्यक्तिले चाहनुभएको मनोकाङ्क्षा पुरा होस् प्रभु भनेर भाकल माग्ने, अनि त्यस पछाडि उक्त भाकल चाहिँ अर्थात् त्यो मनोकाङ्क्षा पुरा होस् भन्नका लागि पनि आउने, अनि पुरा भएपछि पनि आउने, यस्तो चाहिँ नि शक्तिपीठ र पुरा हुने धेरै भक्तजनहरूले पुरा भएको भन्नुभएको कुरा चाहिँ यहाँको पुजारी गुरुहरूले भन्नुहुन्छ। हाम्रो भिडियोमा पनि भन्नुभएको छ। यो कुरा म हजुरहरूलाई सुनाउन पनि चाहन्छु है त। सुन्नुहोस् गुरुले के भन्नुहुन्छ। मसँग कुराकानीका लागि दुप्चेश्वर महादेव मन्दिर का पुजारी मध्येका एकजना मुकुन्द पण्डित गुरु हुनुहुन्छ। उहाँसँग छोटोमा म कुराकानी गर्नेछु। दुप्चेश्वर महादेव मन्दिर दर्शन गर्न आउने महत्त्वपूर्ण कुरा चाहिँ के छ, महत्त्व के छ यहाँको?
यहाँको महत्त्व चाहिँ अब भक्तले इच्छा गरेका कुरा पुरा हुने। दुप्चेश्वरमा चाहिँ अब आवश्यकता के छ त्यो कुराहरू चाहिँ आवश्यकता भएर आएर माग गरेपछि पुरा भयो भन्ने चाहिँ भक्तहरूको कुरा। हामीलाई पनि भाकल गर्ने, अब हाम्रो यस्तो यस्तो कामना पुरा होस्, भयो भने हामी यसो गरौँला, अथवा लाखबत्ती बालौँला, अथवा रुद्री गरौँला, अथवा नारायण पूजा लाउँला।
भाकल
अब उहाँहरूले के बोलेर जानुहुन्छ र आफ्नो कामहरू पुरा भएपछि त्यो कार्यहरू लिएर आउँछन् र गर्छन्।
जस्तो अब कतिपय मन्दिरमा चाहिँ व्यक्ति पुग्नुभन्दा अगाडि नै भाकल गरे हुनुहुन्छ, पुरा भएपछि दर्शनको लागि पनि जानुहुन्छ भने यहाँ चाहिँ भाकल गर्नका लागि आउने अनि त्यसपछि पुरा भएपछि आउने भन्ने कस्तो हुन्छ?
अब त्यो चाहिँ अब थाहा नपाइकन भाकल गरे भए त छुट्टै कुरा हो, न त थाहा पाइकन चाहिँ आफूलाई आवश्यकता परेका कुराहरू कहीँ जाँदाखेरि पनि प्राप्त नभइसकेपछि अनि दुप्चेश्वर आएर चाहिँ हामीले चाहिँ यस्तो भनेका थियौँ, त्यस कारणले यो कार्यहरू हाम्रो पुरा भयो, त्यस कारणले हामीले यो कार्यक्रम लिएर आयौँ भनेर हामीलाई भन्छन् कि हामीले सोद्धाखेरि।
हस्, धेरै धन्यवाद।
हस्।
अब यसरी यहाँ चाहिँ नि अब पहरा छ अनि भने पछाडि अहिले हिउँदमा हामी मङ्सिर महिनामा म दर्शनका लागि यहाँ आएको छु भनेपछि मङ्सिर महिनामा यसरी यतिको ओसिलो र जलहरू पानीहरू आइराखेको छ भनेपछि वर्षायाममा बर्खा मासमा हजुरहरू आउनुहुन्छ भने चाहिँ नचिप्लिने प्रकारको चाहिँ सोचाइ तयारी, त्यसै गरी अब शरीर नभिजोस् भन्नका लागि यसरी हजुरहरू चाहिँ छाता, रेनकोट, बर्साती लिएर यसरी आउनुहोला। हेर्नुहोस् त, यसरी पानी झरिराखेको आवाजले पनि मनमा शान्ति दिन्छ हजुर है। यो चाहिँ नि सधैँ सहरी जीवनको दौड धुप भागा भागबाट केही समय निकालेर आफू र आफ्नो परिवारसहित भगवानको चाहिँ नि शक्तिपीठहरूमा दर्शनको लागि पुग्नुहोस् अनि आफू पनि शान्त रहनुहोस्, परिवारलाई पनि शान्तिको मार्गतर्फ अगाडि डोर्याउनुहोस्। यसरी मठ मन्दिरहरूमा दर्शन गरेर व्यक्ति चाहिँ नि फेरि आफ्नो कार्यका लागि कार्यस्थलमा फर्केपछि वर्क एफिसियन्सी नै बढ्छ क्या हजुर, वर्क एफिसियन्सी बढ्छ। त्यसकारण चाहिँ नि यो कुरा चाहिँ रहेको छ भनेदेखि यहाँ चाहिँ दुप्चेश्वर महादेवमा चाहिँ अबिर र केसरी अर्पण नगरिने यहाँको चाहिँ नि अवस्था अथवा व्यवस्था या प्रचलन मान्यता रहेको छ। त्यसकारण हजुरहरूले यहाँ दर्शन गर्न आउनुहुन्छ भने अबिर र केसरी नल्याउनु होला। धुप ल्याउन सक्नुहुन्छ, जौतिल ल्याउन सक्नुहुन्छ, फुल ल्याउन सक्नुहुन्छ र फुल पनि हजुरको चाहिँ नि भगवान्लाई यहाँ चाहिँ नफोडिकन सिङ्गो फुल नै अर्पण गर्ने यहाँको चाहिँ नि मान्यता, विश्वास र प्रचलन रहेको छ। यो कुरालाई हजुरहरूले फलो गर्ने गरी तयारी गरेर आउनुहोला। यो पनि जानकारी दिव्य दृष्टि युट्युब च्यानल मार्फत, यो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्ने अनुरोध पनि हजुर सामु गर्न चाहन्छौँ। अब अहिले उहाँहरूको बारेमा पनि यतापट्टि बुद्ध मार्गीहरू बसेर पूजा गर्ने व्यवस्था गरिएको छ। म अहिले माथिबाट फर्किएर चाहिँ तल आउँदा हजुरहरूलाई यो बारेमा जानकारी गराउनेछु। अब मुख्य मन्दिरमा आइपुगिएको छ। गुरुले समय दिनु भएको खण्डमा छोटो कुराकानी पनि गर्नेछौँ। भक्तजनहरू पनि हुनुहुन्छ। अनि मैले 8 वर्ष अगाडि कैलाश मानसरोवरको दर्शन गर्ने क्रममा कैलाशको स्वरूप जुन आफूले अनुभूत गरेको थिएँ, दुप्चेश्वर महादेव मन्दिरको मूल शिला चाहिँ ठ्याक्कै कैलाश पर्वतको स्वरूपमा छ, त्यो अनुभूत गरेँ मैले।
भनेदेखि हजुरहरू पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। यसरी परिवारसहित धेरै व्यक्तिहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। जीवन भनेको चाहिँ धर्म अध्यात्मभन्दा बाहिर जाने विषय नै होइन, त्योबाट शान्ति पनि प्राप्त हुँदैन। दुप्चेश्वर महादेव मन्दिरका मूल पुजारी यतिखेर हुनुहुन्छ। दुप्चेश्वर महादेव मन्दिरको महत्त्व बताउनु पर्यो भने हजुर के भन्नुहुन्छ?
पहिला पूर्वकालमा भगवान यहाँ देखिने बेला चाहिँ एउटा दिव्य लीला गर्नुभएको रहेछ। त्यो तल खेततिर चराउने दुनु गाई चाहिँ भगवान्ले आफू देखिनलाई यहाँ ल्याएर राखेर यहाँ केही दिन राखेर त्यतिखेरको गोठालो बासु नाम गरेको तामाङ हुनुहुन्थेछ। त्यो गोठालाद्वारा नै म देखिन पर्यो भनेर भगवान्ले जोगीको रूप बनेर त्यो गोठालालाई बासु नाम गरेको तामाङलाई भनिदिनु भएछ, यो भिरमाथि महादेव भगवान् ध्यानमग्न विराजमान हुनुहुन्छ, त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेछ, हरा छैन, अन्यथा नमान। यहाँका वास्तविक कुराको प्रचार गरेर पूजा चलाउने माध्यम गराऊ। यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराएको छ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर भावपूर्ण तरिकाले यहाँ भगवान् महादेवको ध्यान पूजा चिन्तन मनन गर्छन् भने जे चाहिए इच्छा गरेर आउँछन् त्यही फल पाउनेछन्। यही कुराको प्रचार गर भनेर सपनामा भनिदिनु भएछ। त्यसको आधारले खोज्दै आउने क्रममा यहाँ भगवान्लाई गाईले चढाएको दुध धारा यहाँबाट चुहियाएर तल गणेश मन्दिरभन्दा माथिबाट दुई ढुङ्गाको चेपा अन्तरबाट निकालेर झारेर त्यसको आधारले खोज्दै आउने क्रममा चाहिँ यो पछि निकालेको बाटो हो। यताबाट जाने चाहिँ यताबाट आउँदा तल गेटसम्म आएपछि यहाँ माथि गाई कराउने तल गोठमा बाछा कराउने हुँदै जाने क्रममा चाहिँ अनि त्यतिखेर यो कुरिसिमलाको रुख हो, यसको जरा चाहिँ तल तल झोलिएर जाँदो रहेछ कि आउँदो रहेछ। अनि त्यो बासु नाम गरेको त्यो गोठालो गोठ धनी जो भने त्यो बासु नाम गरेको तामाङ चाहिँ यो रुखको यो जरामा लहरामा झुन्डिएर रुखमा चढेर हेर्दा जुन अहिले यति अल्को ठुलो भगवानको स्वरूप हुनुहुन्छ, उहाँको स्वरूप सामान्य सानो शिला हुनुहुँदैछ। त्यो सानो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेर बसिरहेको त्यस्तो फेला पारे बासु तामाङले। अनि त्यो फेला पारेको दिन चाहिँ कहिले परेछ त, मान्छेद्वारा भगवान कहिले देखिनु भएछ त भन्दा 1768 सालबाट ती बासु नाम गरेको तामाङद्वारा गाईको लीलाद्वारा भगवान उत्पत्ति या देखिनु हो।
नेपालमा अहिले जातीय समुदाय हिसाबले विभाजन गर्ने हिसाबले हिन्दू धर्म चाहिँ बाहुन छेत्री चुच्चा नाकेहरूको अनि अरू चाहिँ यो हिन्दू धर्मका होइनन् भनेर जुन विभाजनकारी एउटा षड्यन्त्रमूलक कार्य गरिराखिएको सुनिन्छ, समाजमा देखिन्छ। भनेपछि यो चाहिँ तामाङ समुदाय सहित अरू सबैको संयोजनको शक्तिपीठ हो।
संयुक्त देवताको रूपमा मान्छ। यो झन् तामाङ र शेर्पा जातिले यी आफ्नो इष्ट देवताको रूपमा मान्छ बढी दुप्चेश्वर महादेवलाई। महादेव त महादेव हो नि त, महादेव चाहिँ सम्पूर्णले मान्ने त्यस्तो छ। विशेष गरेर अझ यहाँ चाहिँ भन्नै पर्दा चाहिँ तामाङद्वारा नै भगवान देखिनु भएको कारणले पनि आफ्नो इष्ट देवताको रूपमा चाहिँ तामाङ र शेर्पाले बढी मान्छन्।
अहिले यो तामाङ समुदायले र शेर्पा समुदायले दुप्चेश्वर महादेव नै अहिले चाहिँ जुन त्यसमा कुनै घट्दो क्रम छैन होइन त?
अहिले होइन, पहिलादेखि नै। हजुर, बढ्दो चाहिँ छ, घट्ने भन्ने त कुरै छैन, घट्ने भन्ने त चानसै छैन कि झन् उहाँहरूले चाहिँ यहाँको कृति फैलाएर बढी व्यापकता गराइरहनु भएको छ। त्यो चाहिँ बहुत खुसी लाग्दो कुरो छ। हामीले खुसी लाग्दो कुरो छ भनिरहनु पर्ने कुरो भन्दा पनि सबैले भगवान दुप्चेश्वर महादेवलाई चाहिँ आफ्नो इष्ट देवता र एकदम जे चाहियो त्यही पाइने भावनाले बहुत मान्ने गर्छन्।
हस्, अब अर्को कुरा संक्षिप्तमा चाहिँ कोही चाहिँ श्रद्धालु भक्तजन दर्शनार्थी यहाँ पूजा गर्न या दर्शन गर्न आउन चाहनुहुन्छ भने के के कुरा प्रक्रिया हुन्छ, सावधानी के अपनाउनु पर्छ? जस्तो अघि नै यहाँ अबिर केसरी
यहाँ विशेष गरेर सावधानी अबिर केसरी चढाउँदाखेरि दुप्चेश्वर महादेव रिसाउने भएको कारणले गर्दा त्यो चढाउन बन्द गरिरहेको छ, त्यो विशेष ख्याल गरिदिनु होला भन्न चाहन्छु। अर्को कुरो यहाँ धुपबत्ती बाल्दाखेरि भगवानको ठाउँमा नजिकै शिवजीको नजिकै धुपबत्ती बाल्न हुँदैन भन्ने नि मान्यता छ। त्यसको कारणले त्यो एक कुरा भयो भने अर्को कुरा यहाँ किनभने भिर टापु अनकन्तार साङ्ग्रो ठाउँमा भगवानको वास भएको छ। यस्तो साङ्ग्रो ठाउँमा धेरै हजारौँ मान्छे लुणो चलेर आउने क्रममा चाहिँ के हुन्छ त, धुपबत्ती बाल्दिँदा भन्दा मान्छेका लुगा डढ्ने इत्यादि कारण, कोहीका कपाल डढ्ने, कोहीका लुगा डढ्ने, दुर्घटनाको जोखिम भएको कारणले गर्दा त्यो धुपबत्ती यहाँ बाल्न निषेध गरेको छ।
दुर्घटनाको जोखिम हुने भयो। हस्, अनि कुनै बार अथवा कुनै तिथिमा यहाँ पूजा नहुने, आउन दर्शनार्थी नआउने भन्ने हुन्छ?
यस्ता कुराहरू चाहिँ ख्याल गरिदिनुपर्छ। होइन, त्यस्तो यहाँ चाहिँ त्यस्तो नहुने भन्ने छैन, किनभने यहाँ त मन्दिर सहित एउटै शिलामा आफै उत्पत्ति भएर विराजमान हुनुभएको भावनाले यहाँ बार गते तिथि कुनै पनि हेरिरहनु पर्दैन, जुराइरहनु पर्दैन। यहाँ सदाबार जुर्छ।
यहाँ मैले अघि दर्शन गर्ने क्रममा पनि देखेँ, अनुभूत गरेँ, हिन्दू हुन त ओमकार परिवार एउटै हो, हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको बडो चाहिँ एकताको प्रतीकको रूपमा पनि रहेछ होइन त?
हो, एकदमै यो एकता छ, एकदम यो नै सुखद कुरामा लाग्छ हामीलाई। हामी सबै नेपाली हौँ, नेपाली भएको कारणले गर्दा सबै भगवान्लाई सबैले मान्नुपर्छ र मान्न हुन्छ भन्ने मान्यता हो यो। अहिले यहाँ लामा गुरु भनेर पनि राखिएको छ, उहाँहरू लामा गुरु।
अहिले उहाँसँग कुरा गर्छ। धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरलाई।
हस्, ओम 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 नमः शिवाय। हस् हस्। अहिले दुप्चेश्वर महादेव मन्दिर परिसर एउटै चाहिँ शिला आकृतिमा रहेकोमा अब यता बौद्ध मार्गी हाम्रो ओमकार परिवार, हिन्दू, बौद्ध, सिख र जैन, किराँत, हामी ओमकार परिवार, जहाँ ओम आउँछ हामी ओमकार परिवार, हाम्रो ओरिजिनेसन एउटै हो। अलिकति चिन्तन शैली, दर्शन र अभ्यासको हल्का हल्का अन्तर हो। यहाँहरूले मेरा प्रवचन र हाम्रा भिडियोहरू जहिले पनि हेर्दाखेरि ओमकार परिवारको संयोजनको कुरा सदैव गर्न चाहन्छु म।
यहाँ विशेष गरेर दुप्चेश्वरको मेला भने मङ्सिर महिना सुन्नुभयो।
यसै सन्दर्भमा यहाँ लामा गुरु हुनुहुन्छ, बौद्ध गुरु हुनुहुन्छ दुप्चेश्वर महादेवमा, हजुरहरूको यहाँ पूजा पद्धति चाहिँ कसरी छ?
दुप्चेश्वरको मेला भनेको मङ्सिर महिना, त्यसमध्येमा धान्ने पूर्णिमाको एकादशीबाट, धान्ने पूर्णिमा आउनुभन्दा 5 दिन अगाडि एकादशीबाट सुरु भएर त्रयोदशी यहाँको सानो जात्रा, चतुर्दशी भगवान स्वयं प्रत्यक्ष मान्छेद्वारा देखिनु भएको दिन पर्छ चतुर्दशी, त्यो दिन विशेष ठुलो मेला लाग्छ।
नमस्कार। दुप्चेश्वर 3 गाविस वडा, मेरो छेसङ लामा नाम। र कसरी हुन्छ भनेदेखि अब हामीले चाहिँ यहाँ विष्णु भगवान्को अवतार शिवाजी, हाम्रो बुद्धबाट चाहिँ अवतार चाहिँ गुरु सम्पदमा भन्छौँ।
थामेरै छ त्यसलाई त नि, यो एरिया त मान्छे मान्छे हुन्छ, काँडा हो कमिलाको गोलो फुटाउँदाखेरि जम्मै झ्याप्प छोप्छ नि, त्यस्तै हुन्छ।
हामीले चाहिँ महादेव छिम्बु लक्ष्मीभो भन्छ मान्छौँ।
28 गते पर्छ सायद, 28 देखि 29, अहिले मङ्सिर महिना परेको छ, नभए पुसमा पर्छ।
हामीले उहाँलाई चाहिँ पूजापाठ गर्छौँ र हामीले अब हिन्दू र बौद्ध ओलम्पिक चाहिँ हाम्रो एउटै समुदाय मान्छौँ।
दुप्चेश्वर मेला भनेर पाटोमा छ, हेर्दा पनि थाहा हुन्छ।
त्यसरी मान्दै गर्दै चाहिँ हामीले पूजापाठ गरेका छौँ।
हो भयो, जल र दुधहरू केही ल्याउनु भएको छ भने यसो चढाउनुहोस्, अनि त्यसपछि धुपबत्ती तल
हस्। अनि जस्तो अघि उहाँ गुरुले पनि चाहिँ नि धिताल गुरुले पनि यहाँ भगवानको चाहिँ नि पहिलो दर्शन चाहिँ नि लामा समुदायको व्यक्तिले पाउनुभयो, उहाँलाई सपनामा मिल्यो भन्नुभएको थियो।
हजुर
अनि हजुर जो चाहिँ लामा समुदायबाटै अहिले यहाँ चाहिँ नि गुरुका रूपमा हुनुहुन्छ, वरिपरिका सबै लामा समुदायहरू यहाँ दर्शनका लागि आउने, हाम्रो समन्वय साह्रै राम्रो छ होइन?
हजुर हजुर, एकदम छ, एकदम एकदम छ। हाम्रो अब यहाँ बौद्ध ओलम्पिक अब रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, अब नेपाल अधिराज्य भन्यो भने सबै नै आएर यहाँ दर्शनको लागि आइपर्नुहुन्छ।
यहाँ विशेष गरेर सन्तान नहुनेलाई सन्तान दिइहाल्नु, छोरा चाहियो भनेलाई छोरा दिइहाल्नुहुन्छ, छोरी चाहियो भनेलाई छोरी दिइहाल्नुहुन्छ, विदेश जानु पाऊँ भनेलाई विदेश पठाइदिइहाल्नुहुन्छ, छोरी नमिल्यालाई छोरी मिलाइदिइहाल्नुहुन्छ, बच्चामा गोली फुटेन भने गोली फुटोस्
जस्तो अब कोही यो भिडियो हेरेर यहाँ दर्शन गर्न आउन चाहनुभयो भने यहाँ तल जुन चाहिँ नि सँगै
हजुर,
भने फुटाइदिइहाल्नुहुन्छ, गाई भैँसी नहोस् भने नहोस् बनाइदिइहाल्नुहुन्छ।
एकातिर महादेवको स्वरूप माथिपट्टि मूल शिला, अनि तलपट्टि मैले अघि पनि हजुर सामु दर्शन गरेँ, आशीर्वाद पनि प्राप्त गरेँ, उहाँहरूले तल दर्शन गर्ने पनि कसरी चाहिँ नि केही कुराहरू त्यो सावधानी अथवा केही सामग्री ल्याउन सक्नुहुन्छ?
अचम्म छ, के चाहिएको छ त्यही पाइने भनेको त पुरै सकिन्छ, यो भन्नै पर्छ। मान्छेलाई विश्वास नलाग्न सक्छ, किनभने मान्छे स्वरूपमा हुनुहुन्न, ढुङ्गाको स्वरूपमा हुनुहुन्छ भन्छ, तर बढिरहनु भएको छ भनेपछि त्यसै चमत्कारिक
सामग्री भन्नाले अब हामीले चाहिँ अब उहाँ गुरु सम्बन्धमा त लक्ष्मी भन्दा त उहाँबाट चाहिँ असी सबैले चाहिँ अब दसैँ शान्ति हुन्, दुख बिमारको शान्ति हुन्, उहाँको आशीर्वाद भनेर चाहिँ हामीले बौद्ध ओलम्पिक गर्ने गर्छौँ।
भगवान भोलेनाथ बढिरहनु भएको छ, त्यो भावनाले चमत्कार छ के।
हस्, धेरै धन्यवाद गुरु। हस्, धन्यवाद गुरु। हस्, धन्यवाद। दुप्चेश्वर महादेव भगवानको चाहिँ नि जुन विराजमान अवस्था चाहिँ नि एउटै शिलामा हजुरहरूले चाहिँ नि दर्शन गर्न सक्नुहुन्छ, अवस्थित हुनुहुन्छ।
सम्पूर्ण देवी देवताको वास्तविक मन्दिर
माथिबाट जस्तो यो चाहिँ छत्री जस्तो अनुभूति हुन्छ होइन हजुर? अनि भगवानको छत्री जस्तो हामीले एउटा लौकिक हिसाबले त्यो अनुभूत गर्न सक्छौँ भने यसरी एउटै शिला तलसम्म भगवान गणेशको जुन पूजाबाट आरम्भ गर्नुपर्छ भनेर अघि मैले हजुरहरूलाई जानकारी गराएँ र माथि जुन मूल चाहिँ भगवान विराजमान हुनुभएको स्थल छ एउटै चाहिँ शिला अर्थात् पत्थरबाट चाहिँ नि इन्टरकनेक्टेड भएको अवस्था छ। र मैले अघि हजुरहरूलाई जानकारी पनि गराएँ कि कैलाश मानसरोवरको स्वरूपको जस्तो अनुभूति मलाई भयो भनेर यसरी चाहिँ नि।
यहाँ अब विभिन्न स्वरूपमा देख्न पाइन्छ।
हस्
यहाँ कुनाको यो फेसको रूपमा चाहिँ यहाँ डोलेश्वरको रूपमा हुनुहुन्छ, एक हिसाबले डोलेश्वर ठ्याक्कै डोलेश्वरको रूपमा हुनुहुन्छ, अर्को नागेश्वरको रूपमा नि हुनुहुन्छ, अर्को गणेश्वरको रूपमा नि हुनुहुन्छ। यहाँ एउटै फेस तिनवटा स्वरूपमा देख्न पाइन्छ। यतापट्टि बद्री केदारनाथ भन्छ नि, भारतको केदारनाथको स्वरूपमा नि देख्न पाइन्छ, अर्को हिमालय हिमालको स्वरूपमा नि देख्न पाइन्छ, अर्को ठ्याक्कै भन्नै पर्दा चाहिँ मानसरोवर कैलाश पर्वतकै आकारमा ठ्याक्कै हुनुहुन्छ भगवान। यो दिव्य स्वरूप बनेर विभिन्न स्वरूप देखाएर भगवान यो भिरमा लाखौँ मान्छेका इच्छा सफल गर्दै अहिलेसम्म, पहिलादेखि अहिलेसम्म सफल गर्दै बसिरहनु भएको छ। यो नै हाम्रो नेपालको एकदम शक्तिपीठको रूपमा मानिन्छ दुप्चेश्वर।
हस्, धेरै धन्यवाद हजुरलाई, धेरै धन्यवाद। गुरुले पनि यो बारेमा ब्रिफ गरिदिनु भयो, धेरै धन्यवाद।
यहाँ फेरि त्यति मात्रै हो र यहाँ पाञ्चजन्य शङ्ख छ, अटोमेटिक बनेको।
हो हो
अब उहाँ यहाँ हेर्नुभयो भने उहाँ यो नेपालको नक्सा, यो सानो स्वरूपमा हेर्नुहोस् त,
नेपालको नक्सा।
हो।
यो सगरमाथाको जुरो, यो लिपुलेख भने चुच्चो फर्काएको सहित अझ भन्नै पर्दा बालेन शाहले ग्रेटर नेपाल भनेर विस्तृत रूपको नेपालको नक्सा देखाउनु भयो नि, त्यस्तै छ, हो त रहेछ नि। अर्को यो आँपको डल्लो भगवान्लाई मनपर्ने कुरामा पर्छ, त्यो भावनाले देखाइदिनु भयो भगवान्ले। झिकेर खानु जस्तो छ त, हेर्नुहोस् त, उयो बर्फी मिठाई भगवान्लाई मनपर्छ त, त्यो भावनाले यस्ता चिज पनि चढाउँदा भगवान् खुसी हुने भावनाले पूर्वकालमा भगवान्लाई यो चढाएको भावनाले यो देखाइदिनु भएको छ स्वरूप। यो केराको काइयो हेर्नुहोस् त, काइयै छ, पुरा केराको आकृतिमा छ। यहाँ जटा नरिवल, नरिवल भगवान् भोलेनाथलाई बहुत मनपर्छ, जटा नरिवल खुसी हुन्छ, त्यो भावना चढाउनुपर्छ सिंहलाई। अब यहाँ त गाईको स्वरूप प्रत्यक्ष छ, गाईद्वारा भगवान् देखिनु भावनाले यहाँ हेर्नुहोस् त गाईको स्वरूप,
अँ। ए।
यहाँ त गाईको स्वरूपै छन्। यता टाउको पुर्यो, यता बिचमा जुरो, यो पुछार, यो फिल्ला, घोडा, कल्चौडो भागी प्रत्यक्ष गाई छन्। गाईद्वारा भगवान यो भिरमा पहिला देखिनु भएको हुनाले पछिका मान्छेलाई भ्रम नपरोस् भनेर भगवानले यो स्वरूपै देखाइदिनु भएको छ। यो कसैले बनाएन, नेचुरली प्राकृतिक बनायो, स्वरूप आफै उत्पत्ति भयो। यो भित्तो मन्दिर भयो, यो भित्तो र भगवान एउटै थान र शिला बनाएर भगवान विराजमान हुनुहुन्छ। फेरि उहाँको स्वरूप पहिला यति यति हो छ। क्रमिक रूपले जसरी मान्छेका बच्चा सानोबाट बढ्दै ठुलो हुन्छन् नि, त्यसै गरी भगवान सानोबाट क्रमिक रूपले बढ्दै अहिले यति ठुलो र फराकिलो लामो भएर गोडा पसारो गर्नुभएको छ। हेर्नुहोस् त चमत्कार, यो भिरमा क्रमिक रूपले बढिरहनु भनेको ख्याल ख्याल कुरो हो त, यो नै चमत्कार हो त। यो भित्तो मन्दिर सहितै एउटै थान र शिला बन्नु भनेको हेर्नुहोस् त दिव्य लीला र चमत्कार होइन र। फेरि यो मन्दिरको बनावट कलात्मक छ, बुटै बुटायुक्त छ, मार्मिक छ, सुन्दर छ, हेर्न लायक छ। हेर्नुहोस् त यो बनावट अद्भुत छैन र, मन्दिरै दिव्य छ त यो भिरमा। अब यो मन्दिर एक हिसाबले हेर्दा शङ्खको आकृतिमा छ भने अर्को हिसाबले हेर्दा यो ठ्याक्कै नागको फडा जस्तो सर्प रिसाउँदा यो घाँटीदेखि मुख भाग सर्पले यसो यसो गर्छ नि फरक पारेर, यस्तो सम्बन्ध उ त्यो डल्लो टाउको हेर्नुहोस् त। भगवान यस्ता शक्तिशाली देवी देवतालाई नागको ओछ्यान भइकन नागले छत्रको रूपमा यसरी ढाकेर छोपेर बस्छन्, त्यस्तै छ त। हेर्नु न दिव्य स्वरूपले भगवानको अद्भुत शक्ति। त्यो भावनाले यहाँ जे चाहियो त्यही दिनुहुन्छ। यहाँ दुई कुरा भने नि एउटै पाइँदैन, एक कुरा भनेपछि यहाँ पुगेन र भएन, सफल भएन भन्ने दुप्चेश्वरको इतिहासमा रेकर्डै छैन। यो कलियुगको चमत्कार छ। नमः सम्भवाय भवाय च नमः
यसरी मूल शिला भगवानको विराजमान भएको मुख्य पूजा स्थलमा दर्शन, त्यसै गरी आफ्नो भाकल अथवा मनोकाङ्क्षा प्रकट गरिसके पछाडि अनि यसरी अब तल चाहिँ नि झर्ने चाहिँ व्यवस्था यहाँ गरिएको छ। धेरै कुराहरू राम्रो पनि बनाइएको छ है यहाँ हजुर है। अनि अब कतिपय कुराहरू अन्डर कन्स्ट्रक्सन यानि कि निर्माण पनि भइराखेको अवस्था छ, समय त लाग्छ बिस्तारै, तर सहज छ दर्शन गर्नका लागि। उमेर पुग्नुभएका वृद्ध वृद्ध भइसक्नुभएका व्यक्तिहरू पनि आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ, किनभने गाडी नजिकैसम्म आउँछ। अनि त्यसै गरी अब चिप्लो चाहिँ छ है, अघि मैले हजुरहरूले बताए जस्तै अब वर्षायाममा अथवा वर्षायाम उन्मुख आउन चाहनुहुन्छ भने अलिकति सतर्कता र सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ नि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ यसरी बौद्ध मार्गीहरूको पूजा हुन्छ। अहिले चाहिँ उहाँहरूले अब पूजा समापन, दर्शनार्थीहरू पनि कम भन्नुभएको हुनाले अहिले यहाँ व्यवस्थापन गरिसक्नु भएको छ। ल गुरु, धेरै धन्यवाद यहाँलाई, फेरि आउँदा भेट्न पाइयोस्, भगवान्को आशीर्वाद सदैव रहोस्। अघि हामी जान मिल्दैन,
अब नागेकै जानुहोस्।
बिस्तारै जाउँला। हस् हस्, होइन हामी सकिन्छ, आउनु यसो गरेर जान्छौँ ल, नबिगारी है। यसरी केही कुराहरू चाहिँ निर्माण पनि भइराखेको अवस्था छ। अब निर्माण भन्ने कुरा चाहिँ नि अब क्रमशः चलिराख्ने कुराहरू हो। धेरै राम्रो यहाँ पेटीहरू बनाएर, सिँढीहरू बनाएर समात्ने चाहिँ नि सबै कुराहरू पनि बनाइएको नै छ। मूल रूपमा धेरै प्रतिशत चाहिँ यहाँ राम्रो अवस्था छ भने अब अरू अझ यसलाई राम्रो बनाउने प्रयास चाहिँ यहाँ भइराखेको रहेछ। यो सराहनीय कार्य हो। अर्को पटक दर्शन गर्न आउँदा हामीले पनि अझ राम्रो बनेको चाहिँ अनुभूत गर्न पाऊँ, हजुरहरू आउँदा पनि अझै राम्रो बनिसकोस्। यसरी है हजुर, काठमाडौँ रिङ रोड सामाकोशी चोक जहाँ चाहिँ टोखा जाने जुन चाहिँ शाखा मार्ग छ त्यहाँबाट करिब करिब 65 किलोमिटरको चाहिँ नि दूरीमा यहाँहरू चाहिँ नि यहाँ चाहिँ ठ्याक्कै चाहिँ दुप्चेश्वर महादेवको दर्शनको लागि आइपुग्न सक्नुहुन्छ। बाटो मैले अघि नै भिडियोमा बताएँ, सहज छ, जटिल केही पनि छैन। स्कुटरहरू अलिक कम सिसीको सवारी साधन पनि यहाँ सजिलो गरी आउन सक्छ। अब हामी यो दर्शनका क्रममा म र मेरा मित्र हरिप्रसाद सोडारी सँगै छौँ। अब उहाँको भर्खरै मात्र शिवलिङ्गभित्रको विज्ञान नामक पुस्तक एकदम अनुसन्धानात्मक खोजमूलक उहाँको दशकौँसम्मको चाहिँ नि साधना पछाडि चाहिँ नि बजारमा आएको छ। अब भगवान महादेवको दर्शनका लागि आउने अनि भगवान महादेवको चाहिँ नि आशीर्वादबाट उहाँकै महिमामा यति महत्त्वपूर्ण पुस्तक लेख्नुभएका चाहिँ नि संस्कृतिविद विद्वान पण्डितसँग कुराकानी यसै स्थलमा गर्न पाउनु र हजुरहरूलाई यो भिडियो मार्फत जानकारी गराउन पाउनु अर्को अहोभाग्य सौभाग्य हो। महादेव मन्दिर चाहिँ नि अब फरक फरक शिला, फरक फरक शिवलिङ्ग, फरक फरक चाहिँ स्थान, भूगोलको हिसाबले पनि कतै हिमालमा, पहाडमा, तराईमा यस्तो रहेको अवस्था छ समग्रतामा। र फेरि अब हाम्रो नेपालको चाहिँ नि एउटा शैव संस्कृति चाहिँ हामीभित्र चाहिँ नि हाम्रो संस्कार समाजसम्म इन्टरकनेक्टेड भएर बसेको अवस्था छ। आम सनातनी र ओमकार परिवारले भगवान शिवजीको पूजा आराधना दर्शन किन गर्नुपर्छ?
पहिलो कुरा त यो क्षेत्रको शोभा बढाउने, यो क्षेत्रलाई ऊर्जा बढाउने, यो क्षेत्रलाई दर्शनीय बनाउने काम भनेको शिवको कृपा हो। जसको कृपाले यो सबै भएको छ उसैलाई हामीले सम्झेनौँ, पूजा गरेनौँ, याद गरेनौँ, दर्शन गरेनौँ भने कृतज्ञ हुन्छ। त्यो कारणले गर्दाखेरिमा पनि हामीले त्यो काम गर्नुपर्छ। अर्को कुरा चाहिँ यो दुप्चेश्वरको जुन अलौकिक दर्शन मिल्यो, यो विशेष गरेर तपाईँको प्रायोजनले गर्दा मिल्यो। र यो अलौकिक दर्शन पहिला त त्यो नदी तल सूर्यकुण्ड नदी भन्दो रहेछ, यो गोसाइकुण्डभन्दा माथि सूर्यकुण्ड छ। केही वर्ष अगाडि दर्शन गर्ने सौभाग्य मिलेको थियो, आज साक्षात् सूर्यकुण्डको पनि दर्शन गरियो। कुनै पनि शिवालय साधारणतया हिमालको काखमा, हिमाललाई देखेको अथवा हिम नदीको साथमा रहन्छ। यो हिम नदीकै काखमा रहेको यो अलौकिक शिवलिङ्ग जुन छ, यो विभिन्न कारणले गर्दा एक प्रकारले गुप्त राख्नु चाहिँ राम्रो पनि हो, तर अहिलेको युग अनुकूल फेरि साधनाबाट विमुख हुन्छ कि भन्ने दृष्टिले चाहिँ केही विज्ञापनको जरुरी पनि छ। र मलाई के लाग्छ भने अहिले पृष्ठभूमिमा तपाईँले भने जस्तै गरेर यो शिवलिङ्गको जुन पुस्तक तयार गरेँ त्यसकै कृपाले पनि होला आज यो अलौकिक शिवलिङ्गको दर्शन गर्न मिल्यो।
हस्, अब अर्को चाहिँ सन्दर्भमा अघि गुरुसँग पनि कुरा गरेँ, उहाँले पनि भन्नुभयो कि यहाँ भगवानको विराजमान भएको पहिलो दर्शन चाहिँ सपना मार्फत र भौतिक रूपमा पनि आएर हेर्नु भएको चाहिँ तामाङ समुदायको व्यक्तिले हुनुहुँदो रहेछ। र यो दुप्चेश्वर महादेव मन्दिर चाहिँ नि तामाङ शेर्पा समुदायको एउटा इष्टदेवताकै रूपमा पनि चाहिँ नि पुजिने बडो चाहिँ श्रद्धा भाव रहेछ। अनि लामा गुरुले पनि त्यो कुराहरू अभिव्यक्त गर्नुभयो। अब नेपालमा कता कता चाहिँ नि हिन्दू मार्गीहरूलाई पनि विभाजन गराइदिएर विमुख गराएर अन्त अन्त कतै लैजाने चाहिँ नि बडो चाहिँ नि अब षड्यन्त्रै भन्नुपर्छ, त्यो भइराखेको अवस्था छ। वास्तवमा भगवान महादेव कुनै जाति विशेषको हुनुहुन्छ कि सबैको हुनुहुन्छ?
पहिलो कुरा त तामाङ हुनुभन्दा पहिला, बाहुन हुनुभन्दा पहिला हामी के थियौँ भन्ने कुराको चिन्तनै हामीले गर्न सकेनौँ। यो त आदिमकालदेखि हामी ऋषिका सन्तान हौँ। यो भूगोलबाट उत्पन्न भएका जात राखेको अथवा थर राख्न थालेको त लगभग यो 3000 वर्षभन्दा पुरानो छैन। 3000 वर्षभन्दा पहिला नि यहाँ मानिसहरू थिए, देवी देवता थिए। त्यति बेला यो तामाङ, यो गुरुङ, यो बाहुन, यो चाहिँ राई भनेर हाम्रो विभाजित केही पनि थिएन। त्यो हामीले स्वार्थका लागि गऱ्यौँ, चाहे त्यो राजनीतिक स्वार्थ होस्, चाहे त्यो विभिन्न अन्य स्वार्थ होस्। यो कारणले गर्दाखेरिमा भगवान्ले न त शिवपुराणमा, न त त्रिपिटकमा, न त मुन्दुममा बाहुनले मात्रै गर्नु, बाहुनको पनि यो थरले गर्नु, तामाङले गर्नु, तामाङको पनि यो थरले गर्नु, गुरुङले गर्नु, यो थरले मात्रै गर्नु भनेर कहीँ पनि अभिलेख नपाइएको कारणले गर्दा यो अभिलेख अथवा यो व्याख्यान अथवा यो चिन्तन भनेको चाहिँ राजनीतिक चिन्तन हो, हामीलाई फुटाउने चिन्तन हो। यसलाई पश्चिमाको चिन्तन पनि भन्न सकिन्छ, डलरी चिन्तन पनि भन्न सकिन्छ, अभाव, ज्ञानको अभाव र आर्थिक अभावमा खेलेको खेल पनि भन्न सकिन्छ, त्यसको उपज हो। यो कारणले गर्दाखेरिमा हाम्रा देवी देवता भनेको त शिवलिङ्गलाई वनस्पतिले पूजा गरेको छ, ऋषिले पूजा गरेको छ, पशुपक्षीले पूजा गरेको छ भने मानवले पूजा गर्नु हुँदैन, त्यो पनि यो जाति र ऊ जातिले गर्नु हुँदैन। यो हाम्रो चिन्तन हो, यो भगवानको चिन्तन अथवा आर्ष दर्शन होइन।
अलिकति यो विषयमा थोरै मत्थर भए जस्तो देखिन्छ, मानिसहरूले बिस्तारै बुझेर होइन यो चाहिँ भड्काउपूर्ण कुराहरू रहेछ भनेर अलिकति एउटा चाहिँ एउटा सङ्लिन खोजेको, सङ्लिन थालेको देखिन्छ। यहाँ स्वयं आफै काले राई पछि डाक्टर स्वामी प्रपन्नाचार्यको सान्निध्यतामा रहेर लामो समय चाहिँ सान्निध्यतामा रहनुभयो, त्यो अनुभवलाई समेत चाहिँ सम्झेर भन्दाखेरि चाहिँ नि अब यो सबै हिन्दू चाहिँ नि जुन सनातनी अभ्यास छ हामी सबैको हो भन्नको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त यो हो भनेर प्रमाणित नै गर्नु पर्दैन। जसरी अहिले सूर्य लागेको छ, सूर्य लागेको हो भनेर व्याख्यान गर्नु पर्दैन। त्यसरी नै कुनै दिनमा पुराण पढ्न थाले, कुनै दिनमा तन्त्रका ग्रन्थ हेर्न थाले, कुनै कालखण्डमा हाम्रो इतिहासको पाना पल्टायो भने त्यो कुरा स्वतः थाहा हुन्छ। यो विभाजनभन्दा पहिला हाम्रो शास्त्र पल्टाउँ, हाम्रा पुर्खाहरूलाई विचार गरौँ, चिन्तन गरौँ र यहाँका पूजन पद्धतिमा रहेका पण्डित पुजारीहरूको इतिहासलाई कोट्यायौँ भने यो कुरा स्वतः थाहा हुन्छ।
यसमा जस्तो कतिपय मन्दिरमा तामाङ पुजारी हुनुहुन्छ, कतिपयमा मगर हुनुहुन्छ, कतिपयमा नेवार, विभिन्न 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 चाहिँ नि जुन हाम्रो चाहिँ जातिगत संरचना जे जस्तो छ सामाजिक रूपमा सबैको प्रतिनिधित्व विभिन्न मन्दिरहरूमा भएको देखिन्छ। त्यसलाई हजुर हामी जस्तै धार्मिक आध्यात्मिक क्षेत्रमा लाग्नेहरूले पनि हाइलाइटेड गर्न सकेनौँ कि?
त्यो कुरा चाहिँ एउटा परिवारबाट हुनुपर्छ, अर्को समाजबाट हुनुपर्छ, अर्को राष्ट्रबाट हुनुपर्छ र राष्ट्रबाट गर्दाखेरिमा पाठ्यक्रममा हुनुपर्छ अथवा सञ्चारका माध्यमबाट हुनुपर्छ, विभिन्न माध्यमबाट हुनुपर्छ। यो चाहिँ भएको छैन। यस कारणले गर्दा दोषी थोरै धेर थोर हामी पनि छौँ, तर योभन्दा धेरै दोषी राष्ट्र छ, त्योभन्दा नि धेरै दोषी चाहिँ संस्कृति मन्त्रालय छ अथवा त्यहाँ आबद्ध मानिसहरू छन्। उनीहरूले यो कुरालाई चाहिँ बुलन्द आवाज गर्न सकेको भए फेरि यसमा चाहिँ खिया लाग्ने थिएन र सफाइ गर्नको लागि अर्को मिहिनेत गर्नु पर्ने।
हस्, धेरै धन्यवाद।
हस्, मौका दिनुभयो यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब दुप्चेश्वर महादेव मन्दिरको दर्शनै गर्ने क्रममा भगवान शिवजी महादेवसँग सम्बन्धित शिवलिङ्गका बारेमा र शिवलिङ्गभित्रको विज्ञानको बारेमा खोजमूलक लामो एक दशक जतिको अवधिसम्म चाहिँ अभ्यास गरेर, साधना गरेर, यसै विषयमा खोजी गरेर पुस्तकको आकार दिएर हजुर हामी सबै सामु चाहिँ नि उहाँले जुन चाहिँ प्रस्तुत गर्नुभएको छ, हरिप्रसाद सोडारी संस्कृतिविद, धार्मिक आध्यात्मिक अध्येता हुनुहुन्छ। उहाँसँग दुप्चेश्वर महादेव मन्दिर परिसरमै बसेर यसरी कुराकानीहरू गर्न पायौँ र हजुरहरूलाई यो जानकारी बडो राम्रो रहन्छ भन्ने अपेक्षा पनि लिएका छौँ है। हजुर, यो यसरी राखिएका कुराहरूलाई चाहिँ लुँदो भनिन्छ है, बौद्ध धर्ममा चाहिँ लुँदो। अब हाम्रा सबै चाहे हलेसी महादेव पुगाउँ, चाहे चाहिँ नि स्वयम्भूनाथ पुगाउँ, चाहे बौद्धनाथ स्तूपमा पनि पुगाउँ, चाहे अहिले यहाँ दुप्चेश्वरको भिजुअल हजुरहरूले देखाइरहेको त यहाँ सहित अनेकौँ ठाउँ, सबै ठाउँहरू चाहिँ हिन्दू मार्गी र बौद्ध मार्गीलाई छुट्याउनै मिल्दैन, मिल्ने ठाउँै छैन है। हजुर, यो कुराको रियलाइजेसन बुझेर चाहिँ नि एकताबद्धकै जुन हाम्रो मर्म छ, यो मर्मलाई अझ जोड दिएर अझ एकताबद्ध गरेर हामी एक भएर हाम्रो धर्म, संस्कृति, मूल्य, मान्यता, आस्था, विचारहरूलाई चाहिँ नि फैलाउनेतर्फ, सम्वर्धन गर्नेतर्फ, चाहिँ नि प्रवर्धन गर्नेतर्फ हामीले चाहिँ नि प्रयास गर्नुपर्दछ। यसतर्फ हामी सबैको सद्बुद्धि हामीलाई चाहिँ प्राप्त हुनुपर्छ, भगवान्बाट प्राप्त होस् भन्ने अपेक्षा पनि राखौँ। यसरी चाहिँ नि शिवलिङ्गको पनि व्यवस्था गरिएको छ, दर्शन गर्न सकिन्छ। ससानो तरिकाबाट शिवलिङ्ग चाहिँ नि यसरी चाहिँ नि राखिएको छ। यसरी अब ओह्रालो, यसरी ओह्रालो सिँढी सिँढी बनाइएको छ। अब हजुरहरू दर्शन गर्न आउँदै सोच बनाउनु भएको छ, आउँदै हुनुहुनेछ र यो भिडियो हेरेपछि पनि हजुरहरूलाई चाहिँ आउने जुन विषयमा अझ गाइडलाइन्स मिलोस् भन्ने अभिप्रायका साथ चाहिँ एक दुईवटा कुराहरू जानकारी गराउँ। अब हजुरहरूको घुँडा दुख्ने समस्या छ अथवा नसाजन्य समस्या छ, ढाड दुखिराखेको छ, अलिक शरीर राम्रोसँग मुभमेन्ट भइराखेको छैन भने चाहिँ अब त्यस्तो कठिन त हुँदै होइन, तर अरू एक दुईजना परिवारका सदस्य आफूलाई पनि मद्दत गर्ने व्यक्ति सँगै लिएर आउनु होला, एक्लै नआउनु होला है। अनि विशेष गरी त्यस्तो अवस्था छ भने चाहिँ वर्षायाम वा वर्षायामको आसपास नपारिकन हिउँदको समयमा चाहिँ आउनु होला है। त्यो भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। अब चाहिँ नि यहाँसम्म आउनका लागि मैले अघि नै पनि भने हजुरहरूलाई जम्मा 65 किलोमिटर पिच सडकै छ। बिचबिचमा अब कतै कतै अलिअलि थोरै पिच भत्किएको हुनाले थोरै कच्ची जस्तो लाग्ने त्यो स्वाभाविकै हो। नेपालको बाटोघाटोहरू त्यो कहिलेकाहीँ पहाडी भेगमा थोरै पहिरो आउन सक्छ, थोरै तलपट्टि थोरै भस्किन सक्छ, त्यसले गर्दा पनि हुन्छ, त्यो एकदमै सामान्य हो। अर्थात् चाहिँ राम्रो छ, बाटो राम्रो छ। यसरी अब यहाँ मन्दिरलाई राम्रो चाहिँ बनाइएको छ। सरसफाइको हिसाबले पनि यहाँ चाहिँ राम्रो प्रयास गरिएको रहेछ। राम्रो कुरालाई असाध्यै राम्रो भन्नुपर्छ हजुर है। अब केही जागरणहरू पनि आएका छन्, हाम्रा आस्थाका स्थलहरू केन्द्रहरूलाई राम्रो गराउनुपर्छ भन्ने कुराहरू र उक्त मन्दिर अथवा मठ मन्दिर गुम्बा लगायतका धार्मिक शक्तिपीठहरूको सञ्चालन गर्ने वा व्यवस्थापन गर्ने व्यवस्थापन समिति कस्तो हुन्छ त्यसको आधारमा पनि यी कुराहरू चाहिँ निर्धारित हुन्छन् है। जहाँ राम्रो हुन्छ त्यहाँ राम्रो हुन्छ, राम्रो बनाउने कोसिस गर्नुपर्छ। अनि अघि हजुरहरूलाई चाहिँ मैले माथिबाट यसरी यो भिडियो चाहिँ गणेशको दर्शन गरेबाट सुरु गरेर त्योभन्दा तल चाहिँ अब यसरी मन्दिर प्रवेश मार्ग यहाँनिर भनेपछि जुत्ता चप्पलहरू यहाँ चाहिँ खोलेर अनि यहाँ धारोहरू रहेको अवस्था छ। यहाँ फेरि हातहरू धोएर पवित्र भएर अनि चाहिँ माथि क्रमशः चाहिँ दक्षिणवर्ती भएर दर्शन गरेर फेरि अनि चाहिँ अर्थात् क्लकवाइज गएर अनि फर्केर आउने अनि यहीँ आएर फेरि यसरी जुत्ता चप्पलहरू लगाएर चाहिँ जाने व्यवस्था गरिएको छ। हजुरहरू पनि दुप्चेश्वर महादेव मन्दिर दर्शनका लागि आउन सक्नुहुनेछ। परिवारका साथमा आउँदा पनि अझ राम्रो हुन्छ। माथिसम्मको यसरी माथिसम्म यसरी पुगिएर दर्शन गरेर आउने मूल चाहिँ नि शिला भगवानको विराजमान चाहिँ फेरि माथिपट्टि जुन अघि हजुरहरूलाई मैले माथिबाटै देखाएँ, यसरी चाहिँ नि यहाँसम्म अघि यही बाटो हुँदै यसरी सर्लक्क चाहिँ क्लकवाइज अर्थात् दक्षिणवर्ती दायाँ पारेर चाहिँ यसरी अनि दर्शन गरेर तल झरेर अनि फेरि यसरी तल आएर अनि यहाँ आएर फेरि फुकालिएको जुत्ता चप्पल चाहिँ लगाएर फेरि चाहिँ जाने व्यवस्था रहेको छ। यसरी काठमाडौँ उपत्यका नजिकै अर्थात् काठमाडौँसँग जोडिएको जिल्ला नुवाकोटमा अवस्थित यति महत्त्वपूर्ण भगवान महादेवको निवास स्थान भन्नुपर्छ होइन त हजुर। एउटै शिलामा विराजमान हुनुहुन्छ भगवान। दुप्चेश्वर महादेव मन्दिर यहाँले दर्शन गर्न सक्नुहुनेछ। दिव्य दृष्टि युट्युब च्यानलमा विभिन्न तीर्थस्थलहरूको बारेमा जानकारी दिने क्रममा आज हामीले नुवाकोट स्थित दुप्चेश्वर महादेव मन्दिरका बारेमा जानकारी गरायौँ। यहाँ आउँदाखेरि के के कुराहरू यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ, के के प्रक्रिया हुन्छ, के के कुरा चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू पनि हामीले जानकारी गरायौँ। कृपया भिडियोलाई हजुरहरूले चाहिँ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध गर्दै ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्कार।